23 र 24 भदौका घटना सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि पत्र काट्ने तयारी गरेको छ। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै आयोगका अध्यक्ष कार्कीले एमाले अध्यक्ष समेत रहेका ओलीलाई बयानका लागि बोलाउने तयारी भएको जानकारी दिएका हुन्। ओलीजीलाई बोलाउने क्रममा छौँ, आउनु भएन भने भोलिको कुरा भोलि नै हुन्छ, उहाँलाई हामी चिठी काट्दैछौँ, अध्यक्ष कार्कीले भने। त्यस्तै तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान सकिएको पनि उनले जानकारी दिए। अध्यक्ष कार्कीले आयोगको कार्य अवधि एक महिना थप भएको र एक महिनाभित्र काम सकेर सरकारलाई प्रतिवेदन बुझाउने पनि बताए। आयोगले लेखकसँग सोमबार र बुधबार गरी बयान लिएको हो। अब तत्कालीन प्रधानमन्त्री ओलीको मात्र बयान बाँकी रहेको छ। ओलीलाई करिब एक साताको अवधि दिएर बयानमा बोलाउने योजना छ। उनका लागि प्रश्नपत्र पनि तयार भइसकेको आयोगले जनाएको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा 5 असोजमा गठित आयोगले विवरण सङ्कलन गरिसकेपछि 23 र 24 भदौमा फिल्डमा खटिएका सुरक्षाकर्मीबाट बयान लिन थालेको थियो। यस क्रममा तत्कालीन मुख्य सचिव एकनारायण अर्याल, तत्कालीन गृह सचिव गोकर्णमणि दुवारी, प्रधान सेनापति अशोक राज सिगदेल, नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की, तत्कालीन आइजिपी चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापाको बयान लिएको थियो।